नमस्कार। आज म तपाईहरु समक्ष कर्म के हो? हरेक मानिसले कर्म गर्छ। कर्म गर्ने क्रममा कोही सकारात्मक कर्म गर्छ, कोही नकारात्मक कर्म गर्छ। त्यसैले हामीले कस्तो कर्म गर्ने भन्ने र कर्म के हो भन्ने कुरा बुझौँ। कर्म मानसिक संस्कारहरूलाई इङ्गित गर्छ। उसको मानिसमा के कस्ता विचारहरू छन्, के कस्ता भावनाहरू छन्, के कस्ता इच्छाहरू छन्, त्यो अनुसार उसले कर्म गर्छ। कर्म सक्रिय शक्तिलाई जनाउँछ। कर्मले सक्रिय शक्तिलाई जनाउँछ। कर्म भनेको मनोभावना, इच्छा, चाहना, लक्ष्यबाट गरिने व्यवहारको प्रदर्शन हो। यदि सकारात्मक मनोभावना, इच्छा, चाहना, लक्ष्य छ भने उसले सकारात्मक व्यवहार प्रदर्शन गर्छ। यदि नकारात्मक मनोभावना, चाहना, इच्छा, रुचि, लक्ष्य छ भने नकारात्मक कर्म गर्छ र उसले जीवन क्षणभरमा नै नकारात्मक कर्मबाट क्षणिक रूपमा अगाडि बढेर जीवनको अन्त्य हुन सक्छ। त्यसैले कर्म के हो हामीले बुझ्नु आवश्यक छ हाम्रो जीवनकालमा। कर्म क्षमता, योग्यता, दक्षता, रुचिको लगाव हो। जब कर्मले हामीलाई क्षमतावान बनाउँछ, कर्मले हामीलाई योग्यता दिन्छ, कर्मले हामीलाई दक्षता दिन्छ, रुचि दिन्छ र लगाव दिन्छ। जब हामी सकारात्मक कर्मबाट यस्ता कार्यबाट अगाडि बढ्छौँ, हामी हाम्रो जीवनकालभर नै सही रूपमा अगाडि बढ्न सक्छौँ। कर्म जीवन निर्वाहको लागि गरिने मानसिक तथा शारीरिक श्रम हो। कर्म यदि कुनै व्यक्तिले कर्म गर्छ, त्यो जीवन निर्वाहको लागि गर्छ। उसले शारीरिक रूपमा, मानसिक रूपमा गर्छ र उसले आफूलाई जीवन व्यतीत गर्न सफल बनाउँछ। त्यसैले हामीले पनि हाम्रो जीवनकालमा सकारात्मक कर्म गरौँ र अनि सकारात्मक कार्य गरौँ। जब हाम्रो हर मानव जीवनशैली सुख, समृद्धि र प्रगतिबाट अगाडि बढोस् भन्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।